आजभन्दा 30-35 वर्ष अघि एकजना इन्डियन लाउरे जब इन्डिया लाउरेमा भर्ती भए, त्यसपछि उहाँले उतै इन्डियामा विवाह गर्नुभएछ। विवाह गरिसकेपछि एक छोरा दुई छोरी जन्मियो। जब छोराछोरी जन्मियो, छोराछोरी जन्मिसकेपछि उहाँ नेपाल फर्केर आउनुभयो। नेपाल फर्केर आइसकेपछि उहाँ इन्डिया कहिल्यै पनि फर्केर जानु भएन। आजभन्दा 35 वर्ष अघिको कुरा हो। ती सानो 7 वर्षको छोरीले अलिअलि कहानी याद गरेर हामीलाई सम्पर्क गर्नुभएको थियो र त्यो भिडियो हामीले तपाईँहरूमाझ पस्केका थियौँ। उक्त भिडियो तपाईँहरूमाझ पस्किने बित्तिकै जब 24 घन्टा पनि नबितिकन उहाँको बुवा भेटिएको छ। उहाँको छोरी हरियाणाबाट हामीसँग सम्पर्कमा हुनुहुन्छ भने उहाँको बुवा खोटाङको बुइपा भन्ने ठाउँमा हुनुहुँदो रहेछ र उहाँसँग कुराकानी गर्दै जाँदा साँच्चीकै भन्नुपर्दा यो कहानी एकदमै मार्मिक छ। इन्डियन लाउरे अगाडि पनि यता विवाह गर्नुभएको रहेछ, एक छोरा एक छोरी रहेछ। जब उता जानुभयो, विवाह गर्नुभयो, दुई छोरी एक छोरा जन्मियो। तर अन्तमा उहाँको छोरी ज्योत्सना राईले बुवा खोज्दै आउँदाखेरि उहाँको बुवालाई चिन्नुहुने एकजना किशोर राई हुनुहुँदो रहेछ युकेबाट, र उहाँले दिएको जानकारी र उहाँको बुवा कस्तो अवस्थामा छ भन्ने कुरा सुन्दाखेरि छोरीको आँसु रोकिएको छैन। ल नमस्ते हजुर, नमस्ते।
नमस्ते हजुर, नमस्ते।
जस्तो हाम्रो यहाँ जयसन दिदी हुनुहुन्छ, उहाँ ज्योत्सना दिदी, उहाँको बुवा चाहिँ आजभन्दा 30 वर्ष अगाडि, 30-34 वर्ष अगाडि चाहिँ छोडेर जानुभयो अरे।
हजुर
अब हजुरसँग जानकारी रहेछ, अघि त हजुरले फोटो पठाउनु भएको थियो नि दाजु,
हजुर,
त्यही मान्छे अरे।
ए हो,
भन न, गेट बन्द कर।
अँ लु त्यहाँ कुरा गर्नु त।
हजुर हजुर।
हजुर। तर अब यस्तो हो कि मैले पनि राम्रोसँग उहाँसँग त भेट भएको एकचोटि मात्रै भेट भएको थियो कि।
ए ल, अँ अँ
कुन्टीलाई गर, कुन्टी कुन्टी।
अनि त्यो अब छोरा छोरीको नाम र उहाँको नाम अनि ठाउँको नाम भन्दाखेरि चाहिँ हो कि जस्तो लागेर हो।
हजुर,
हजुर हो अरे, मैले आमालाई पनि कन्फर्म गरेँ अघि।
त्यो मान्छे हो रहेछ।
अँ
आमाले चिन्नुभयो, आमाले पनि।
ए हजुर हजुर।
ए अँ, अनि अब को को हुनुहुन्छ? उहाँको बुवा हुनुहुन्छ हुनुहुन्न, दाजु दिदी?
यस्तो हो, अघि तपाईँले मैले भनेको थिएँ नि।
मैले यो कुराहरू यता हाम्रो ज्योत्सना दिदीलाई भनेको छुइनँ।
हजुर। ए उहाँ त बितिसक्नुभयो 2020मा।
ए
अनि
अँ
पनि के अरे आमा तपाईँको अब उहाँको जेठी श्रीमती पनि बितिसक्नुभयो।
अँ सुन्नु है दिदी, ध्यान दिएर सुन्नु है, त्यहाँ नानीलाई अलि उता लानु।
ए
अनि के अरे
एक मिनट ल न, एक मिनट, कार्टुन देख।
छोरा कुमार चामलिङ भन्नुभएको थियो नि,
हजुर हजुर।
श्री कुमार।
उहाँ पनि बितिसक्नुभयो, बहराइनमा हुनुहुन्थ्यो,
अँ
ए
स्ट्रोक भएर बित्नुभयो उहाँ पनि। अनि छोरी मनिला भन्ने चाहिँ खै कता हुनुहुन्छ त्यो हामीलाई पनि थाहा भएन। 2-4 वर्ष अगाडि चाहिँ यसो कन्ट्याक्टमा हुनुहुन्थ्यो, तर अब हामी पनि बाहिर भएकोले गर्दाखेरि हामीलाई त्यति हामीसँग त्यति कन्ट्याक्टमा हुनुहुन्न, कता हुनुहुन्छ, यता तराईतिर कता गाईघाट उदयपुरतिर कता हुनुहुन्थ्यो जस्तो लागेको थियो।
हजुर
अँ
हामी भेट्न भएको त झन्डै भयो, हाम्रो पनि 34 वर्ष भयो कि
हजुर
अँ
40 वर्ष भयो होला, त्यति मात्रै हो हामीले जानकारी चाहिँ।
हजुर हजुर
तपाईँले त्यो जुन ठाउँको नाम भन्नुभयो नि, ठाउँको नाम अनि अब मेरो पनि त्यस्तै ससुराली भएकोले गर्दाखेरि चाहिँ
भोजपुर ए खोटाङ,
हजुर
अब कुरा मिलेको।
खोटाङ कि कहाँ पो
हजुर।
हजुर।
तपाईँको चाहिँ को पर्नुभयो उहाँ हाम्रो?
मेरो चाहिँ खासैमा साइनो चाहिँ के अरे सार्नु दाजु पर्नुहुन्छ कि मेरो मिसेसको, उहाँको मिसेस चाहिँ मेरो मिसेसको मामाको छोरी हो।
अँ ए
ए
अनि हजुर, तपाईँ चाहिँ अङ्कल पर्नुभयो हाम्रो ज्योत्सना
अनि अब के अरे
होला भनेर।
हजुर,
हजुर हजुर हजुर
अनफोर्चुनेटली हजुरले भेट्नु पाउनु सक्नु भएन, उहाँ अब के अरे बितिसक्नु भयो अलिक अगाडि। अब पहिला यस्तो ऊ थिएन होइन, सामाजिक सञ्जालहरू यस्तो थिएन।
काका पर्यो।
अब जस्तै अहिले यहाँ खेम सरहरूले चाहिँ एकदमै राम्रो गर्नुभएको छ, हराएको मान्छेहरू भेटाइदिनु भएको छ, एकदमै खुसी
हजुर हजुर हजुर।
तपाईँको चाहिँ साडु दाजु हो उहाँ?
लागेको छ। अब पहिला त्यस्तो थिएन। हजुर हजुर।
अँ दाजु, तपाईँको चाहिँ दाजु पर्यो?
म त भेट्छु भनेर लिएर बसेको थिएँ,
हजुर नानी, हजुर
भेटिन्छ भनेर अनि के आश थियो मलाई त।
हजुर, त्यही त भेट्न सक्नु भएन।
जस भेट्नु चाहिँ भेटेकै हो, तर अब उहाँ बित्नु भएछ
रुको न।
होइन?
अब बाँकी रहनु भएको एकजना छोरी मात्र हो, छोरी पनि कता हुनुहुन्छ थाहा भएन कि।
हजुर, दिदी पनि हुनुहुन्छ, दाजु पनि हुनुहुन्छ भनेको चाहिँ सुनेको थिएँ। म त
दाजु
दाजु त बितिहाल्नुभयो।
अघि फोटो हेर्दा त, मैले त अघि फोटो देखेँ, त्यहाँदेखि त मेरो हात खुट्टै लाग्नु छोड्यो।
हजुर
अहिलेसम्म जवानै हुनुहुँदो रहेछ भनेर सोचेँ हो।
हजुर।
हजुर हजुर,
रुको न नयाँ, रुको, देखो फोन के
अब त्यस्तै भयो। हजुर, अब मसँग जानकारी भएको चाहिँ त्यति मात्रै हो।
अब दिदीसँग चाहिँ कसरी कन्ट्याक्ट गर्न सकिन्छ होला?
हजुर,
को न ये खेलो ल,
दिदीसँग चाहिँ कसरी कन्ट्याक्ट गर्न सकिन्छ होला?
उहाँसँग कन्ट्याक्ट गर्ने माध्यम त अब त्यही हो, एउटा मैले पठाइदिएँ हजुरलाई, त्यही भयो। त्यो पनि अहिले सायद छैन रहेछ क्यारे, अरू उपाय त केही भएन त हजुर।
उहाँको यता नेपालपट्टि चाहिँ कतिजना छोराछोरी?
किनभने हामी पनि अब बाहिर बाहिर कि
रुको न नयाँ, देख आज भाइ फोन दो।
एक भाइ एक बहिनी हो।
त्यो एक भाइ एक बहिनी,
हजुर,
हजुर
त्यो
त्यही श्री कुमार
हजुर दाजु,
श्री मनिला, श्रीकुमार र मनिला मात्रै हो।
र मनिला मात्रै हो, दुईजना मात्रै हो।
हजुर हजुर, दुईजनै भनेको सुनेको थिएँ मैले पनि।
अनि अब अहिले मनिला मात्रै छ।
हजुर हुनुहुन्छ, तर कता हुनुहुन्छ?
हजुर,
अब
मैले त फेसबुकमा पनि सर्च गरेर हेर्छु, तर मैले चिन्दिनँ।
ये वाला बात करो।
एक मिनट,
एकछिन नानीलाई अलि पर लानु न हौ दिदी।
एक मिनट उठेर जाऊ न, फोन देखो न, के कार्टुन देखो न, एक मिनट तो फोन दियो, फोन दे त जल्दी।
अनि अब के गर्ने, उहाँ दिदीलाई भेट्नुहुन्छ त तपाईँ?
अब शाखा सन्तान त भेटिएकै राम्रो।
मनिला मात्रै छ भन्ने कुरा सुन्यो, अब दाजु पनि छैन अरे, बुवा पनि हुनुहुन्न अरे, आमा पनि बित्नु भएको भन्ने कुरा सुन्यो नि।
हजुर हजुर
हजुर, ए दुःख लाग्यो सुनेर त।
आमा पनि बित्नु भएको अरे।
हजुर।
पहिला नै खोज्नु त भएको रहेछ उहाँले।
म त भेटिन्छ। हजुर
पहिला पनि खोज्नु त भएछ है, तर अब उनै भएन।
हजुर, मैले पहिला पनि खोजेको,
हजुर
त्यतिखेर त अब थाहा पनि थिएन, उमेर पनि सानो थियो, अनि नेटको पनि यति उयो नलेजै थिएन, थिएनै थिएन।
हजुर।
अब
सर्च गरेर यो जग्गामा पनि पुग्नु सकिन्छ यता।
जोसना दिदी,
हजुर
के अरे तपाईँको दिदी मनिला चाहिँ कन्ट्याक्टमा आयो भने त अब तपाईँहरू त अब दाजुभाइ माइती त अब कोही रहेन होइन, न इन्डियापट्टि रह्यो न नेपालपट्टि रह्यो, अब तपाईँहरू दिदीबहिनी मात्रै हुने भयो।
हजुर
यता नेपालमा नि उहाँ एकजना मात्रै हुनुहुँदो रहेछ
हजुर हजुर, दिल्लीमा पनि छ मेरो एकजना बहिनी हो।
होइन, बुवा पनि बितिहाल्नु भएछ। त्यस तपाईँहरू तिनजना मात्रै हुने भयो।
हजुर हजुर
अनि श्री कुमारको चाहिँ छोराछोरी छैनन् दाजु?
ओ भाइ, मलाई पनि थाहा भएन उहाँको छ कि छैनन् कि केही थाहा भएन कि, किनभने म पनि धेरै बाहिर भएको भएकोले गर्दाखेरि उहाँसँग चाहिँ अब केटाकेटी नै हुनुहुन्थ्यो हामीले भेट्दाखेरि चाहिँ होइन। त्यसपछि त भेटेकै छैन मैले त। केटाकेटी भन्दा नि अब भयो 30-34 वर्ष 40 वर्षै भयो होला वरिपरि।
बाबै चाहिँ पहिला इन्डियन लाउरे चाहिँ हो हुनु चाहिँ हो रहेछ।
हो हो, इन्डियाको लागि
अनि 5-6 वर्ष चाहिँ उता सिक्किम कि दार्जिलिङतिर हराएको, तर अर्को बुढी बिहे गरेको छ भन्ने चाहिँ थाहा भएन।
त्यो चाहिँ थाहा भएन, त्यो थाहा भएन। अनि नानीले भन्नुभयो जस्तै धरान तराईतिर कता बस्नुहुन्थ्यो रहेछ क्या पहिला,
हजुर
पहाड एक्ज्याक्ट ठेगाना चाहिँ कुन ठाउँ हो?
बुइपा टारी भन्नुभयो नि उहाँले।
बुइपा टारी भनेको भोजपुर कि खोटाङ पर्यो?
खोटाङ, खोटाङ, खोटाङ हो, खोटाङ।
ए खोटाङ चाहिँ रहेछ नि।
हजुर हजुर,
उहाँहरू कुन राई पर्यो?
चामलिङ राई हो।
चामलिङ राई?
हजुर हजुर, चामलिङ राई।
हजुर,
हजुर
अब ठिक छ, यो भिडियो हामीले यहाँ अन रेकर्ड गरिरहेछौँ। यदि तपाईँको अब कोही नरहे पनि दिदी हुनुहुँदो रहेछ मनिला होइन, र उहाँसम्म कन्ट्याक्ट गरेर चाहिँ दिदीबहिनीहरू चाहिँ अब कन्ट्याक्ट हुनु पाए राम्रो हुन्थ्यो है।
हजुर
तपाईँहरू अब रहेकै दिदीबहिनी तिनजना मात्रै बाँकी रह्यो होइन, तिनजना
हजुर
होइन।
हजुर हजुर।
अब काका बडाउहरू चाहिँ छ कि छैन होला?
त्यो पनि थाहा छैन।
ए हो र?
अब मेरो गाउँ, मेरो आफ्नो गाउँ परेन के अरे, ससुराली गाउँ पऱ्यो, त्यही भएर अब त्यति साह्रो थाहा भएन कि।
ए थाहा भएन है।
फेरि म नि फेरि अब धेरै भयो नि त बाहिर गएको, बाहिर बसेको, त्यसले गर्दा पनि थाहा छैन।
ए अब तपाईँको चाहिँ सालीको चाहिँ बुढा श्रीमान होइन त उहाँ?
होइन होइन, मेरो साली होइन, जेठी सासू।
ए जेठी सासू, तपाईँको जेठी सासूको चाहिँ श्रीमान पर्नुभयो नि त हाम्रो ज्योत्सना दिदीको बुवा चाहिँ।
हजुर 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 हजुर।
ए यहाँ हाम्रो ज्योत्सना दिदीको भिडियो किन गयो? अब कुरो यतिसम्म आयो दिदी, के गर्नुहुन्छ अब?
मनिला
अन्तिममा दुःख लाग्दो कुरो, अब कसैले सोचेको थिएन तपाईँको बुवा बितिसक्यो भन्ने कुरा।
कति वर्षको हुनुहुन्थ्यो सोध्नु त बाबा?
खै हाम्रो ज्योत्सना दिदीको के समस्या आइरहेछ? कति वर्ष हुनुहुन्थ्यो होला नि ऊ हाम्रो के अरे ज्योत्सना दिदीको बुवा चाहिँ? के पो विदुर
नेट प्रब्लम भएछ।
त्यो कति वर्ष हुनुहुन्छ त्यो पनि थाहा भएन हौ हजुर।
मणि। ए जस तपाईँले भेट्नु चाहिँ भएको हो?
मैले एकैचोटि मात्रै भेटेको धेरै वर्ष अगाडि।
ए ए ए अहिले अन्दाजी कति वर्ष
अनि यो फोटो चाहिँ कहाँ भेट्नु भएको तपाईँले?
फोटो चाहिँ पहिला त्यो उसकोमा सर्च गरेर हेर्दाखेरि निस्क्यो कि त्यो मनिलाकोमा।
उसको फेसबुक? ए मनिलाको फेसबुकमा?
ए
ए ठिक छ, मैले त्यो मनिलाको फेसबुक आइडी भेटेँ, तर मैले म्यासेज गरेको उहाँले रिप्लाई दिनुभएको छैन, बा त्यो चलाउनु हुन्न कि?
हजुर हजुर, मेरो पनि फेसबुकमा छ नि नाम ज्योत्सना चामलिङ छ।
ठिक छ, म तपाईँलाई त्यो फेसबुक
हजुर।
हजुर
आइडी चाहिँ पठाइदिन्छु कि।
हुन्छ।
अब कहाँसम्म अब तपाईँ उहाँले चलाउनुहुन्छ हुन्न, बा अर्को आइडी चलाउनुहुन्छ कि, बा यो भिडियो देखेर उहाँले कन्ट्याक्ट गर्यो भने होइन राम्रो हुन्थ्यो। अब के गर्नु त, तपाईँले पहिला नि खोज्नु भएको आफ्नो बुवालाई भेट्न सक्नु भएन। उहाँ चाहिँ अब तपाईँको के पर्यो, काका सानो बुवा पर्नुभयो नि हाम्रो दाजु चाहिँ।
हजुर हजुर
ए म चाहिँ हजुर हजुर हो।
अँ अँ तपाईँ चाहिँ सानो बुवा पर्नुभएछ। अब यस्तै छ, के गर्नु त, धेरै वर्ष भयो।
ल अब नानी त्यस्तै हो। अब के अरे, मैले जानेको बुझेको चाहिँ त्यति मात्रै नै हो। अब उहाँसँग दिदीसँग पनि म त अब एकचोटि मात्रै भेटेको पहिला गाउँ जाँदाखेरि,
हजुर। अँ
हजुर
अनि दाइसँग भेटेको पनि गाउँमै होला, गाउँमा पनि हो कि काठमाडौँमा भेटियो।
हजुर।
त्यसपछि म नभेटेको त अब थुप्रै भयो।
हजुर
अब खबरहरू चाहिँ त्यस्तै नै छ। हुनु चाहिँ तपाईँकै बुबा नै हुनुहुँदो रहेछ, फोटो चिन्नुभयो है।
हजुर हजुर, चिन्यौँ हामीले, मैले आमालाई पनि देखाएँ हो, आमाले पनि हो भन्नुभयो।
हजुर हजुर हजुर। त्यो तपाईँले भन्नुभएको त्यो नाम ठाउँ सबै मिल्यो कि, अनि त्यहाँबाट मलाई पनि एकदमै होइन आफ्नै मान्छे हो त, आफन्तै मान्छे जस्तो लाग्यो।
हजुर।
अनि त्यही भएर मैले खेमजीलाई चाहिँ कन्ट्याक्ट गरेको हो।
आमासँग मिल्छ मिल्दैन
मेरो बाबाको उतै खोटाङबाटै आउनु भएको, पहाड पहाड भन्थ्यो पहिला चाहिँ। अब खोटाङ त थाहा थिएन हामीलाई, जग्गाको नाम पहाड भनेर चाहिँ सुन्थ्यौँ।
हजुर हजुर।
पहाडको दुई तिनजना फ्यामिली हुनुहुन्छ उता पनि अझै पनि।
जस फोटो
अँ हुनुहुन्छ होला उहाँको भाइहरू हुनु पनि, भाइ भतिजा तर कता कता छन् कि गाउँमा छैन, बाहिर कता कता हुनुहुन्छ।
फोटो हेर्दा त बाउ छोरीको अनुहार मिल्दो रहेछ।
अँ अनुहार त ठ्याक्कै मिल्यो क्या।
भाइ पनि,
अँ
हजुर, भाइ पनि मेरो म जस्तै थियो, मेरै एकदम मेरै कपी भाइ।
अन्त बाउलाई भेटेर हामीलाई किन अलपत्र पारेको भनेर धेरै सोध्नु मन थियो अरे, बाउ त बितिहाल्नु भएछ।
त्यही त है, अब कति दुःखको,
सोध्ने मौकै दिनु भएन।
अन्त
त्यही त कति दुःखको कुरा किन सोध्नु भयो, किन जाऊ भयो भन्ने कुरा सोध्ने थियो।
अब जुठो बार्नु पऱ्यो नि त,
अब तपाईँलाई जिज्ञासा थियो होला।
अब जुठो पनि बारेको छैन होला उता छोरीहरूले होइन? किन कहिले काहीँ भिडियो स्वाट्टै जान्छ होइन? जुठो बारेकै छैन होला बुवा बितेको।
थाहा त छैन।
अन्त unable to connection to new location,
हजुर।
खै के भएको?
उताबाट कि यताबाट?
उतैबाट समस्या हो, अनि बिच बिचमा जान्छ। ज्योत्सना दिदी,
दिदीको नेटवर्क छैन।
हजुर,
अब बुवा बित्नुभयो, तपाईँहरूले जुठो सुठो पनि केही बार्नु भएन होला।
हामीले थाहै पाएन नि, छैन।
अन्त थाहै त पाएन है,
अब थाहा पाउनु भयो होला के हो?
अब थाहा पाउनु होला, अब त गर्नु पर्यो नि होइन?
हजुर,
त्यही त, र अब यस्तै यस्तै भयो, यस्तै छ कहाँ।
फेरि हामीलाई अब कि उताको कल्चरहरू पनि थाहा छैन कसरी गर्ने हो।
अँ
पनि सानोदेखि नै दिल्ली आएको,
हजुर,
थाहा छैन हामीलाई के गर्नुपर्छ भनेर।
त्यही त, बिचरा हाम्रो ज्योत्सना दिदी एकदमै भावुक पनि हुनुभयो। अब सोध्नु न त्यहाँ, अब तपाईँकै काका पनि सानो बुवा पर्नुहुँदो रहेछ, कसो गर्नुपर्ने के गर्नुपर्ने उहाँले भन्नुहुन्छ होला नि त।
मरेको दाजुभाइतिरै एक भाइ रहेछ नि, दुइटै मरिसक्यो। हो,
ल अब नरुनु दिदी, के गर्नु अब, यस्तै छ दुनियाँ।
दाजुभाइ होला नि त, बाबाको दाजुभाइ होला नि त।
अब त्यहाँ बुवाको दाजुभाइ कतै हुनुहुन्छ, अब काका बडाहरू कोही हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नु होला होइन, यो भिडियो देखेर।
एक
छैन कहीँ पनि, मैले चिनेकै छैन कहीँ पनि।
त्यही त, अब कोही चिने।
अब यस्तो गरौँ न, अब यो हजुरको भिडियो सायद अब अरूले पनि अब बुइपाटारीतिर कसैले हेर्नुहुन्छ होला होइन, हेर्नु भएपछि उहाँहरूले पनि सायद अब सोधी खोजी गर्नुहुन्छ होला।
हजुर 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 हजुर
मेन चासो लिएर उहाँहरूले गर्नुभयो भने एकदम सजिलो हुन्छ। अब हामी पनि विदेशी नै परियो यो, त्यसले गर्दा हामीलाई पनि पुरा पुरा अब कसरी गर्ने के गर्ने उहरू थाहा त्यति त थाहा छैन होइन।
हजुर हजुर हजुर
आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो चलन अनुसार हुन्छ। त्यसले गर्दाखेरि अब मैले पनि उहाँहरूसँग यसो भेट्ने कोसिस गर्छु, कन्ट्याक्ट गर्ने कोसिस गर्छु।
हजुर हजुर
मैले यदि कन्ट्याक्ट भयो भने म फेरि तपाईँहरूलाई खबर गरौँला नि।
हजुर हजुर अँ हुन्छ, यो ग्रुपमा अब कन्ट्याक्ट नम्बर छँदैछ, आदान प्रदान कुराकानी गर्दै गर्नु होला।
हजुर म
अब के गर्नु दिदी, अब रोएर त्यो पुरानो अतीतको घाउहरूलाई मेटाउन सकिन्न होइन, अनि बितेर जानुभएको बुवालाई फर्काएर पनि लिएर आउन सकिँदैन। अब हाम्रो तर्फबाट हामीले जति कोसिस गऱ्यौँ तपाईँको बुवालाई खोज्ने, भेट्नु त भेटिएकै हो, तर अब के गर्नु, उहाँ बितिसक्नु भएको रहेछ।
हजुर। म त अघि तपाईँले फोटो पठाउनु भयो, अन्त म त एकदम एक्साइटेड के, अनि कतिखेर कुरा गर्ने भनेर म त हात पनि लागेको थिएन, काम गर्नु पनि घरमा हो।
हजुर, बुवासँग बोल्ने भनेर
हजुर।
के गर्नु त, उहाँ बितिसक्नु भएछ। अब नरुनु दिदी, अब नरुनु, यस्तै छ, यस्तै छ दुनियाँ। अब मनिला दिदीसँग चाहिँ कन्ट्याक्ट हुनु होला जसरी पनि।
हुन्छ।
ल
हुन्छ।
हुन्छ दाजु, तपाईँको पनि आफ्नै भित्रको पर्नु हुँदो रहेछ।
हजुर हजुर, हस् नानी ठिकै छ। अब म पनि अब यसो खोज्ने कोसिस गर्छु, पाइहाल्यो भने हजुरलाई म खबर गर्छु नि है नानी।
नमस्ते। हुन्छ हुन्छ।
हजुर हुन्छ, ल अहिले राख्नु है त हजुर।
ल ल दिदी, अब तपाईँको ल हुन्छ हुन्छ हजुर।
हुन्छ, नमस्ते।